यो चाहिँ नानीको पास्नीको भिडियो। नानीको पास्नीमा मैले के के गरेँ, ल आउनुहोस् हेरौँ है त। मैले यो एरियालाई डेकोरेट गर्नुपर्ने थियो। अनि यो डेकोरेसनको सामान is all the way from Nepal र सिन र तेमुबाट हो है। जादु मन्त्र छु गरे जस्तो इजी त थिएन, तर रातिको 8 बजीदेखि स्टार्ट गरेको, बेबीको पापा र म मिलेर मजाले आनन्दले बेबीलाई सुताएर गरेको, 1 बज्यो कि डेकोरेसन सकिँदा। यस्तो राम्रो भएको थियो नि है। अनि यो चाहिँ बिहान 6 बजे नै उठेर मैले सबै सामानहरू राखेर खानेकुरा 84वटा डिसेस राख्नुपर्ने रहेछ कि, 84 व्यञ्जन। त्यसपछि यो पनि सकेँ। अनि नानीको लुगा is from MPL Luxurious Bride। यस्तो राम्रो छ होइन, वर्थ the price छ, एकदम राम्ररी भरेको छ, मलाई एकदम मन पर्यो। त्यसपछि चाहिँ मैले नानीको फुलको माला, दुबोको माला चाहिँ हाम्रो दिजूहरूले बनाइदिइसकेको। अनि उसको ज्वेलरी सबै ट्रेमा हालेर रेडी पनि गरेँ। अनि त्यसपछि चाहिँ अब नानीलाई नुहाइदिनु पर्ने थियो। अनि उसलाई नुहाइदिउँ हामीले, दुध र पानी मिक्स गरेर यस्तो बनाएको थिएँ कि। अनि फुलहरू राखेँ। अनि उसलाई कस्तो रमाइलो लागेको यति बेला त, ऊ खुसी भएर। अनि सबैजना हाम्रो दिजु, भिनाजु अनि हाम्रो साथीहरू सबैजना होइसिन्थ्यो नि त। अनि ऊ सबैजनाले देखेर पनि मक्क परिरहेकी थिएँ। त्यसपछि उसलाई नुहाइदिइसकेपछि पो रियल ड्रामा स्टार्ट भयो। त्यसपछि त नानीलाई लुगा लगाइदिएपछि उसलाई गर्मी भयो कि उसलाई भारी भयो कि लुगा है, रुन थालेर। अनि मैले बुझेँ कि यो चाहिँ मेरो मात्रै रहर रहेछ, बेबीलाई हुँदैन रहेछ यस्तो भनेर। त्यही पनि फकाएर उसलाई हामीले यसरी माम खुवायौँ। अनि उसले पनि माम एकदम मिठो मानेर, खिर बनाइदिएको थिएँ, मिठो मानेर खायो कि। अनि त्यसपछि अलिअलि फोटो खिच्यौँ, तर धेरै फोटो भिडियोजहरू हामीले लिन पाएनौँ कि, किनकि नानीले अलिक दुःख दिन थालेपछि एकदम गाह्रो हुँदै आयो कि। त्यसपछि चाहिँ नानीलाई चाहिँ हाम्रो दिजूले लुगा खोलेर, दिजूले यस्तो राम्रो फ्रक गिफ्ट ल्याइदिइसकेको थियो, अनि दिजूले लगाइदिएर अनि खुसी भएर त्यसपछि चाहिँ हामी सबैजनाले खुवाइदियौँ। घरमा पास्नीको प्रोग्राम चाहिँ यस्तै नै रह्यो, रमाइलो पनि भयो, अलिकति गाह्रो साह्रो पनि पर्यो होइन। तर अब भोलि चाहिँ उसको रिसेप्सन छ पास्नी कि, हामीले रिसेप्सन पार्टी राखेको छौँ रेस्टुरेन्टमा। अनि भोलि पनि अर्को सानो मिनी भ्लग लिएर आउनेछु। अहिलेलाई चाहिँ सबैजनालाई bye bye। Thank you for watching till last। Take care।